दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा हात्ती देखे के कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गरिनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। हिन्दू धर्मअनुसार ऐरावत हात्ती भगवान इन्द्रको वाहन हो। हात्तीलाई गणेश भगवानको प्रतीक पनि मानिन्छ। त्यसैले यसलाई सौभाग्य र समृद्धिको प्रतीक मानेर पूजा गर्ने चलन छ। हात्तीसँग सम्बन्धित सपना पनि परिस्थिति अनुसार अन्य सपनाहरू जस्तै शुभ र अशुभ दुवै खाले हुने गर्छन्। सपनामा हात्तीलाई कस्तो अवस्थामा देख्दा के फल प्राप्त हुन्छ, अब सो विषयमा जानकारी राखौँ। सपनामा हात्ती देख्नुलाई शुभ फलदायी सपना मानिन्छ। यसले धन दौलतको बढोत्तरी भई घरमा सुख समृद्धि, परिवार वृद्धि र दाम्पत्य जीवन सुखमय हुने सङ्केत गर्छ। गर्भवती महिलाले सपनामा हात्ती देखेमा पुत्र प्राप्ति हुने निश्चित हुन्छ। सपनामा हात्तीमा सवार गरिरहेको देख्नुभयो भने पदोन्नति हुने, पुरस्कृत हुने अथवा राज्य सुख प्राप्ति हुने सङ्केत गर्छ। सपनामा हात्तीको बच्चा छावा खेलिरहेको देख्नुभयो भने मनको शान्ति प्राप्त हुने सङ्केत गर्छ। सपनामा हात्तीको जोडी देख्नुभयो भने दाम्पत्य जीवन सुखमय हुने सङ्केत गर्छ। जीवन साथीका बीचमा रहेको मतभेदहरू हटेर जान्छन् र पारिवारिक जीवन स्वर्ग जस्तो आनन्दमय हुने देखिन्छ। अविवाहित व्यक्तिले हात्तीको जोडी देखेमा प्रेम र विवाहको योग बनेर जान्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर बनिरहन्छ। सपनामा हात्तीले सम्भोग गर्दै गरेको देख्नुभयो भने धन प्राप्तिको योग बनिरहेको सङ्केत गर्छ। निकट भविष्यमा आर्थिक समस्याहरू हटेर जानेछन्। सपनामा हात्तीको बथान देखियो भने ठूलो परिणाममा धन वृद्धि हुने सङ्केत गर्छ। सपनामा सजीसजाउ गरिएको ऐरावत हात्ती देखेमा राज्यबाट मान सम्मान र सुख प्राप्तिको संयोग बन्न सक्छ। हात्ती पानीमा खेलिरहेको सपना देखे विचारमा निखारता आउनुको साथै मनमा शान्ति प्राप्त हुने सङ्केत गर्छ। हात्ती पानीमा डुबेको सपनालाई चाहिँ अशुभ सपना मानिन्छ। यसले पारिवारिक सङ्कट निम्त्याउन सक्ने सङ्केत गर्छ। हात्तीले आक्रमण गरेको सपनालाई अशुभ सपना मानिन्छ। यसले सबैसँग समभाव राखेर अगाडि बढ्न सन्देश दिन्छ। सपनामा मरेको हात्ती देख्नुलाई अशुभ मानिन्छ। यसले नकारात्मक सोच, चिन्ता र मानसिक तनाव उत्पन्न हुने सङ्केत गर्छ। सपनामा हात्तीलाई कुटेको देख्नुभयो भने तपाईँका दुःखका दिनहरू सुरु भए भनेर बुझ्दा हुन्छ। आर्थिक, शारीरिक र मानसिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा ठिङ्ग उभिएको हात्ती देख्नुभयो भने बन्न लागेको काममा पनि बाधा उत्पन्न हुन सक्छ। हात्ती देखेर डराएको सपना देखे कठिनाईको सामना गर्दै अगाडि बढ्नुपर्ने भन्ने सङ्केत गर्छ। सपनामा हात्तीले बाटो छेकेको देख्नुभयो भने काममा बाधा उत्पन्न हुन सक्ने सङ्केत गर्छ। सपनामा हात्तीले लखेटेको देख्नुभयो भने शत्रुको भय हुन सक्छ। सपनामा हात्तीले बच्चा जन्माएको देख्नुलाई अशुभ सपना मानिन्छ। यसले तपाईँको जीवनमा अकल्पनीय सङ्कटहरू ल्याउन सक्छ। सपनामा हात्ती देखियो भने ऐश्वर्य तथा सौभाग्य बढ्नुको साथसाथै सुख समृद्धि प्राप्त हुने गर्छ। सपनामा हात्ती देखियो भने ऐश्वर्य तथा सौभाग्य बढ्नुका साथसाथै सुख समृद्धि प्राप्त हुने गर्छ। सपनाहरू निदाउन सुरु गरेर मस्त निन्द्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निन्द्राबाट निन्द्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बीचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम रातिको सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। हात्ती सम्बन्धी सपना सँगसँगै अन्य जनावर सम्बन्धी सपना र तिनका फल पनि जानिराख्नुभयो भने तपाईलाई फाइदाजनक नै हुनेछ। सपनामा गाई देख्नुलाई अत्यन्तै शुभ फलदायी सपना मानिन्छ। यसले धन र सुख सम्पत्ति प्राप्त हुने सङ्केत गर्छ। सपनामा घोडा देख्नु पनि शुभ सपना हो। यसले भाग्य खुल्ने, धन र सुख समृद्धि प्राप्त हुने सङ्केत गर्छ। सपनामा माछा देखे धन प्राप्ति हुन्छ, रोकिएका कामहरू बन्दै जान्छन्।
सपनामा सिंह देखे बिग्रेको काम बन्छ, मनोबल बढ्छ, साथै शत्रुहरू परास्त हुन्छन्। सपनामा गोही देखियो भने यसलाई अशुभ सपना मानिन्छ। यसले सङ्कट र तनाव आउने सङ्केत गर्छ। सपनामा ऊँट देख्नुलाई पनि अशुभ सपना मानिन्छ। यसले स्वास्थ्य सम्बन्धी गम्भीर समस्याहरू उत्पन्न हुन सक्छन्। सपनामा भालु देखियो भने तुरुन्तै कुनै शुभ समाचार प्राप्त हुने सङ्केत गर्छ। यसलाई शुभ सपना मानिन्छ। सपनामा भैँसी देखियो भने समस्या र झमेलाहरू आइलाग्न सक्छन्। सपनामा बाघ देख्नुभयो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा बाह्र सिंगे देखियो भने लामो यात्राको अवसर प्राप्त हुने सङ्केत गर्छ। सपनामा एउटा भेडा देखियो भने अशुभ हुन्छ, तर भेडाको बथान देखियो भने शुभ फल प्राप्त हुन्छ। सपनामा स्याल फ्याउरो देखियो भने विश्वास गरेका साथीहरूले नै धोका दिने सङ्केत हो। सपनामा नाग देखियो भने जीवनमा सबै प्रकारको सुख समृद्धि प्राप्त हुने सङ्केत गर्छ। सपनामा सुँगुर देखिनु राम्रो मानिँदैन। यसले शारीरिक र मानसिक चिन्ता थपिने सङ्केत गर्छ। सपनामा गधा देखियो भने कसैको प्यार प्राप्त हुन्छ, साथै व्यापारमा लाभ मिल्छ। यदि सपनामा ढेँडो देखियो भने शुभ समाचार प्राप्त हुन्छ। सपनामा कुकुर देखियो भने पुराना साथीहरूसँग पुनर्मिलन हुन्छ। सपनामा कुकुर रोएको देखियो भने अशुभ समाचार आउने सङ्केत गर्छ। सपनामा डरलाग्दो बिरालो आयो भने केही अप्ठ्यारो पर्न सक्छ, सचेत हुनुहोला। सपनामा बाछा बाछी देखिनुलाई शुभ सपना मानिन्छ। यसले आत्मनिर्भर बन्ने बाटो खुल्ने र धन प्राप्ति हुने सङ्केत गर्छ। सपनामा बाँदर देखियो भने परिवारमा लडाईँ झगडा र मनमुटावको स्थिति बन्ने गर्छ। सपनामा न्याउरी मुसा देखियो भने शत्रुहरू नाश हुन्छन्। सपनामा कछुवा देखियो भने शुभ समाचार प्राप्त हुन्छ। सपनाशास्त्रको आधारमा सपनामा जनावर देख्नु सामान्य कुरा हो। सपनामा जनावर मात्र होइन, थुप्रै कल्पनाभन्दा बाहिरका चिजहरू पनि देखिन्छन्। कुनै शुभ त कुनैले अशुभ सङ्केत र फल दिने गर्छन्। प्रस्तुत सपनाका फलहरू सपनाशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्न अनुरोध छ। भिडियो हेरिसकेपछि सपनामा हात्ती देखे के हुन्छ भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा अरूहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।